नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मनिष कानुबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। पश्चिम बंगाल सहित पाँच राज्य र केन्द्र शासित प्रदेशमा हुने विधानसभा चुनाव र उपचुनावका लागि चुनाव आयोगले 1111 केन्द्रीय पर्यवेक्षकहरूलाई नियुक्त गरेको छ। पश्चिम बंगाल विधानसभा चुनाव 2026लाई निष्पक्ष, स्वतन्त्र र हिंसामुक्त बनाउन भारतको निर्वाचन आयोगले निर्वाचन अधिकारीहरूको अनुगमनका लागि बहुस्तरीय र व्यापक प्रणाली लागू गरेको छ। पश्चिम बंगाल विधानसभा चुनावको लागि सबै दलहरूले आफ्नो प्रचार अभियान तीव्र पारेको छ। निर्वाचन आयोगले मिति घोषणा गरेसँगै उम्मेद्वारहरूको सूची सार्वजनिक हुन थालेको छ। राज्यसभा सांसद श्री हर्षवर्धन श्रृंगलाले 2026को विनियोजन विधेयकको चर्चामा बोल्नुहुँदै विश्वव्यापी अनिश्चितताको समयमा केन्द्र सरकारको बलियो आर्थिक व्यवस्थाको उल्लेख गर्नुभएको छ। अनि दार्जीलिङका प्रमुख जिल्ला अधिकारीले हिज पश्चिम बंगाल विधानसभा चुनाव 2026 पूर्व पत्रकार सम्मेलन गरी चुनाव आचार संहिता कार्यान्वयन, कार्य नियम तथा राजनीतिक दलहरूसँग भएको परामर्शबारे जानकारी दिनुभएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगाल सहित पाँच राज्य र केन्द्र शासित प्रदेशमा हुने विधानसभा चुनाव र उपचुनावका लागि चुनाव आयोगले 1111 केन्द्रीय पर्यवेक्षकहरूलाई नियुक्त गरेको छ। निष्पक्ष, स्वतन्त्र र भयमुक्त चुनाव सम्पन्न गराउन भारतको चुनाव आयोगले पश्चिम बंगालका 294 विधानसभाका लागि 294 पर्यवेक्षक नियुक्त गरेको छ। अर्थात प्रत्येक विधानसभा सीटमा एकजना पर्यवेक्षकको नियुक्ति गरिएको छ। 1111 पर्यवेक्षकहरूमध्ये 557 जना सामान्य पर्यवेक्षक, 188 पुलिस पर्यवेक्षक र 366 व्यय पर्यवेक्षक रहेका छन्। आम चुनावको तालिकाको घोषणा गर्दै मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले भन्नुभयो, चुनाव हिंसामुक्त र प्रलोभनमुक्त तरिकाले सञ्चालन गरिनेछ ताकि प्रत्येक मतदाताले निर्भर भएर आफ्नो मतदान गर्न सकुन्। पश्चिम बंगाल विधानसभा चुनाव 2026लाई निष्पक्ष, स्वतन्त्र र हिंसामुक्त बनाउन भारतको निर्वाचन आयोगले निर्वाचन अधिकारीहरूको अनुगमनका लागि बहुस्तरीय र व्यापक प्रणाली लागू गरेको छ। यस प्रणाली अन्तर्गत बूथ स्तरीय कर्मचारीदेखि लिएर जिल्ला स्तरीय अधिकारीहरूसम्म सबैको कामको निरन्तर निगरानी गरिनेछ। राज्य मुख्य निर्वाचन अधिकारीको कार्यालय स्रोतहरूका अनुसार अप्रेल 23 र 29मा मतदानको दुवै चरणमा निर्वाचन संयन्त्रको वास्तविक समय अनुगमन गरिनेछ। प्रमुख निर्वाचन आयुक्त ज्ञानेश कुमारले पहिला नै शान्तिपूर्ण चुनावको आश्वासन दिनुभएको छ। शान्तिपूर्ण मतदानको लागि निर्वाचन आयोगले दुई स्तरीय नियन्त्रण कक्ष प्रणाली स्थापना गर्नेछ। जिल्ला स्तरमा जिल्ला मजिस्ट्रेटको कार्यालयमा स्थापित नियन्त्रण कक्षले मतदान केन्द्र र बूथहरूमा गतिविधिहरूको निगरानी गर्नेछ। यस्तै निर्वाचन अधिकारीहरू र मतदान अधिकारीहरूले आयोगको दिशानिर्देशको पूर्ण पालन गर्दैछ भनी सुनिश्चित गर्नेछ। राज्य स्तरमा कोलकातामा मुख्य निर्वाचन अधिकारीको कार्यालयमा एक सामान्यवित नियन्त्रण कक्ष स्थापना गरिएको छ। यो नियन्त्रण कक्षले जिल्लाको कामको निगरानी गर्नेछ र मतदाताहरू र राजनीतिक दलहरूबाट प्राप्त गुनासोहरूको स्थितिको समीक्षा गर्नेछ। पश्चिम बंगाल विधानसभा चुनावको लागि सबै दलहरूले आफ्नो प्रचार अभियान तीव्र पारेको छ। निर्वाचन आयोगले मिति घोषणा गरेसँगै उम्मेद्वारहरूको सूची सार्वजनिक हुन थालेको छ। भाजपाले पश्चिम बंगाल विधानसभा चुनावको लागि उम्मेद्वारीहरूको पहिलो सूची जारी गरेको छ। यस सूचीमा धेरै वरिष्ठ र प्रसिद्ध नेताहरू सहित धेरै प्रमुख नामहरू समावेश छन्, तर एउटा नाम चर्चाको विषय बनेको छ। यो नाम कलिता माझीको हो। कलिता माझी अरूको घरमा काम गर्ने गर्छिन्। भाजपाले उनलाई आफ्नो उम्मेद्वारको रूपमा मनोनयन गरेको छ। भाजपाले उनलाई दोस्रो पटक टिकट दिएको हो। उनलाई यसअघि पनि 2021को विधानसभा चुनावमा भाजपाले प्रत्याशी बनाएको थियो। भाजपाले उनलाई पूर्वी वर्धमानको ओसग्राम विधानसभा क्षेत्रबाट उम्मेद्वारको रूपमा मनोनयन गरेको छ। तृणमूल कंग्रेस टीएमसीले पश्चिम बंगाल विधानसभा चुनावको लागि उम्मेद्वारीहरूको सूची जारी गरेको छ। तृणमूल कंग्रेसले पश्चिम बंगाल विधानसभाको 294 सीटमध्ये 291 सीटमा उम्मेद्वार बनाउनेछ भने अनित थापाको नेतृत्वमा रहेको बीजीपीएमले दार्जीलिङ पहाड़का बाँकी तीन सीटमा उम्मेद्वार बनाउनेछन्। ममता ब्यानर्जी यसपटक नन्दीग्रामबाट उम्मेद्वार हुने छैनन्। उनी भवानीपुरबाट उम्मेद्वार हुनेछिन्। भाजपाले शुभेन्दु अधिकारीलाई भवानीपुर र नन्दीग्रामबाट उम्मेद्वार बनाएको छ। ममता ब्यानर्जीले आफ्नो पार्टी टीएमसीले राज्यको 294 सीटमध्ये 291 सीटमा उम्मेद्वार बनाउने बताउनुभयो भने जबकि बीजीपीएमले दार्जीलिङ पहाड़का तीन सीटमा उम्मेद्वार खड़ा गर्ने बताउनुभयो।
टीएमसीले आफ्नो पहिलो सूचीमा स्वप्ना बर्मनलाई राजगंज र जलपाईगुड़ीबाट मनोनित गरेको छ। चाँचोलबाट आईपीएस प्रसून ब्यानर्जी, डोमकोलबाट पूर्व आईपीएस हुमायून कबीर, बरनगरबाट मदन मित्र र हिंगलगंजबाट मोहम्मद तौसिफ रहमानलाई मनोनित गरेको छ। टीएमसीको सूचीमा 52 महिला उम्मेद्वारहरू छन्। मुख्यमन्त्री ममता ब्यानर्जीले 2026 को बंगाल विधानसभा चुनावमा टीएमसीले 226 भन्दा बढ़ी सीट जित्ने दावी गर्नुभएको छ। पत्रकार सम्मेलनमा ममता ब्यानर्जीले निर्वाचन आयोगलाई निशाना बनाउँदै भन्नुभयो, निर्वाचन आयोगले भाजपाको तर्फबाट निष्पक्ष खेल खेलिरहेको छ र उनीहरूले भाजपाको लागि सिधै प्रचार गर्नुपर्छ। तृणमूल कांग्रेसका उम्मेद्वारहरूको सूची जारी गर्नुहुँदै बंगालका मुख्यमन्त्रीले भन्नुभयो कि निर्वाचन आयोगले भाजपाको आदेशमा अधिकारीहरूको सरुवा गरिरहेको छ। यदि कुनै अप्रिय घटना भयो भने निर्वाचन आयोग र भाजपा जिम्मेवार हुनेछन्।
राज्यसभा सांसद श्री हर्षवर्धन श्रृंगलाले 2026 को विनियोजन विधेयकको चर्चामा बोल्नुहुँदै विश्वव्यापी अनिश्चितताको समयमा केन्द्र सरकारको बलियो आर्थिक व्यवस्थाको उल्लेख गर्नुभयो। उहाँले भारत विश्वको सबैभन्दा शीघ्र अघि बढ़ने ठूलो अर्थतन्त्र बनेको र जीडीपी वृद्धि 7.6% रहेको बताउनुभयो। उहाँले बाहिरी दबावका बावजुद महंगी नियन्त्रणमा रहेको र जनवरी 2026मा सीपीआई 2.75% रहेको बताउनुभयो। उहाँले भारतको बाहिरी स्थिति बलियो रहेको, विदेशी मुद्रा संचालित रेकर्ड 725.7 बिलियन डलर पुगेको र सेवा निर्यात 348.4 बिलियन डलर पुगेको बताउनुभयो। श्री श्रृंगलाले यो वृद्धि राजस्व अनुशासन कायम राख्दै हासिल भएको पनि बताउनुभयो। 2,81,279.26 करोड़ रूपियाँको अतिरिक्त मांगलाई लक्षित र जिम्मेवार राजस्व प्रतिक्रिया भनी वर्णन गर्नुहुँदै उहाँले वास्तविक नगद खर्च लगभग 2.01 लाख करोड़ मात्र भएको उल्लेख गर्नुभयो। आसनसोल दुर्गा पुलिस आयुक्त एडीपीसी का नयाँ पुलिस आयुक्त डाइरेक्टर प्रणव कुमारलाई नियुक्त गरिएको छ। डाक्टर प्रणव कुमार 2003 ब्याचका आईपीएस अधिकारी हुन्। पश्चिम बंगालमा विधानसभा चुनावको मिति घोषणा हुनसाथ चुनाव आयोगले पुलिस प्रशासनमा फेरबदल गरिरहेको छ। यसै क्रममा हिजो फेरि एकपटक केही आईपीएस अधिकारीहरूको स्थानान्तरणको अधिसूचना जारी गरियो। आसनसोल दुर्गापुर पुलिस कमिश्नरेट पुलिस आयुक्त सुनील कुमार चौधरीलाई पनि स्थानान्तरण गरिएको छ। दार्जीलिङका प्रमुख जिल्ला अधिकारी सुनील अग्रवालले हिजो पश्चिम बंगाल विधानसभा चुनाव 2026 पूर्व पत्रकार सम्मेलन गरी चुनाव आचार संहिता कार्यान्वयन, संचार माध्यमले पालन गर्नुपर्ने कार्य नियम तथा राजनीतिक दलहरूसँग भएको परामर्शबारे जानकारी गराउनुभयो। उहाँले बताउनु भए अनुसार चुनाव संवेदनशील भएकोले जिल्ला प्रशासन कार्यालय तथा सम्बन्धित सबै निकायले 24 घण्टा निरन्तर अनुगमन गर्दै चुनाव शान्तिपूर्ण, निष्पक्ष र व्यवस्थित रूपमा सम्पन्न गराउन आवश्यक सम्पूर्ण तयारी भइसकेको बताउनुभयो।
आज सभी पॉलिटिकल पार्टी जो हमारे विशेष करके नेशनल और स्टेट पॉलिटिकल पार्टी 8 हैं, उनको बुलाया गया था। इसके अलावा भी लोकल कुछ पार्टियां भी थी, उनको भी बुलाया, वो लोग भी आए थे, पार्टिसिपेट किए थे। तो उनको हमारा इलेक्शन के बारे में जो गाइडलाइंस है, election schedule, model code of conduct, बाकी जो गाइडलाइंस है, इवन पोलिङ बूथ के साथ में कैंडिडेट को क्या करना है, उनके पॉलिटिकल पार्टी को क्या क्या रिस्पॉन्सिबिलिटीज है, सभी कुछ हम लोगों ने उनको समझाया है, बताया है। उनका भी कुछ क्लैरिफिकेशन था, उसका भी जवाब दिया है। तो जैसे स्मूथली हमारा इलेक्शन हो पाए, उनको भी कोई दिक्कत नहीं।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार। पश्चिम बंगाल सहित 5 राज्य र केन्द्रशासित प्रदेशमा हुने विधानसभा चुनाव र उपचुनावका लागि चुनाव आयोगले 1111 केन्द्रीय पर्यवेक्षकलाई नियुक्त गरेको छ। पश्चिम बंगाल विधानसभा चुनाव 2026लाई निष्पक्ष, स्वतन्त्र र हिंसामुक्त बनाउन भारतको निर्वाचन आयोगले निर्वाचन अधिकारीहरूको अनुगमनका लागि बहुस्तरीय र व्यापक प्रणाली लागू गरेको छ। पश्चिम बंगाल विधानसभा चुनावका लागि सबै दलहरूले आफ्नो प्रचार अभियान तीव्र पारेको छ। निर्वाचन आयोगले मिति घोषणा गरेसँगै उम्मेद्वारीहरूको सूची सार्वजनिक हुन थालेको छ। राज्यसभाका सांसद श्री हर्षवर्धन श्रृंगलाले 2026 को विनियोजन विधेयकको चर्चामा बोल्नुहुँदै विश्वव्यापी अनिश्चितताको समयमा केन्द्रीय सरकारको बलियो आर्थिक व्यवस्थाको उल्लेख गर्नुभयो। अनि दार्जीलिङका प्रमुख जिल्ला अधिकारीले हिजो पश्चिम बंगाल विधानसभा चुनाव 2026 पूर्व पत्रकार सम्मेलन गरी चुनाव आचार संहिता, कार्यान्वयन, कार्य नियम तथा राजनीतिक दलहरूसँग भएको परामर्शबारे जानकारी दिनुभयो। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।